आज दशमीमा नाच्नु सबैजना राम्रो राम्रो भएर आइराख्नु भएको छ। यस्तो हामी चाहिँ उहाँ काकी अनि यहाँ मेरो छोरी सबैजना म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ सब्सक्राइब गरिदिनु है भाइ मेरो भिडियोमा। अनि काकी, ल म चाहिँ यस्तो भइरहेको छु आज है। हेलो हेलो, सबैजनाले अन्तिमसम्म हेरेर मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला है। म तपाईँहरूलाई नाचेको पनि देखाउनेछु। थुप्रोजना भेला हुनुहुन्छ है आज हाम्रो दिङ्ला बजारमा। माइजू कान्छी यहाँ चाहिँ नाच्नको लागि तयारी भइरहेको छ। दादा दिदी जाऊ। मार्नुभयो र्‍यालीको लागि एकदम तयारी भएर आइसक्नु भएको छ। हामी चाहिँ अलिक लुगा लाउँदाखेरि अलिक ढिलो भयो। यस्तो र्‍याली आउँदै हुन्छ। दिङ्ला बजार र्‍याली गरेर आउँदै हुनुहुन्छ हाम्रो। भर्खर आउँदै हुन्छ काका।
विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि षडानन्द नगरपालिकाका निमित्त प्रशासकीय प्रमुख अधिकृत सर मणिराम तामाङज्यूलाई मार्फतको कार्यक्रम भएको हुँदाखेरि हामीले यस कार्यक्रममा अलिकति भिन्न किसिमले यो अतिथिको आसन ग्रहणको क्रमलाई राखेका छौँ। हामीले जातीय सङ्घ सङ्गठनलाई पहिलो प्रायोरिटीमा राखेर हामीले राजनीतिक दलको भन्दाखेरि अलिकति माथिल्लो तहमा चाहिँ आसन ग्रहण, अतिथि आसन ग्रहण गर्ने, अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 2 नम्बर वडा अध्यक्ष विष्णु प्रसाद घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी 4 नम्बर वडा अध्यक्ष राजकुमार तामाङज्यू, साथै उहाँ षडानन्द नगरपालिकाका सामाजिक विकास समितिका संयोजक पनि हुनुहुन्छ र उहाँले आजको यस कार्यक्रमको निमित्त 70,000 रुपियाँ बजेट पनि विनियोजन गरिदिनु भएको छ। उहाँलाई हार्दिक कृतज्ञता साथै धन्यवाद र आभार प्रकट गर्दै अतिथिको आसन गरी 12 नम्बरको वडा अध्यक्ष राजेश कटुवालज्यूलाई पनि लामो अरुण माध्यमिक विद्यालयका सञ्जीव नेउपाने।
खुसीको अनुभूति हुन्छ। यो कुरा यो आजको साकेला पर्वले पनि हामीलाई अनुभूति दिलाएको छ। र मैले यहाँहरूको धेरै समय लिनु
जिल्ला अध्यक्षज्यूलाई।
स्थिति दिल्लीहरू सँगसँगै हामी यो परम्पराहरू जीवित राखौँ भन्ने मेरो अनुरोध छ। म
बेलामा खडेरी नपरोस्, समयमा पानी परोस्, हामीले बिउ बिजन लगाउन र त्यसलाई खनजोत गरेर रोप्नका लागि हामीलाई प्रकृतिले साथ दिनुहोला भनेर हामी प्रकृतिलाई पूजा गर्छौँ।
उच्च राख्ने जुन भूमिका निर्वाह गर्नुभएको छ, नाक्सुङ तीर्थबहादुर राईज्यूले, उहाँलाई हार्दिक आभार, कृतज्ञता र धन्यवाद ज्ञापन गर्दछु। यसै गरी भव्य र सभ्य तवरमा सुसम्पन्न होस् भन्ने उद्देश्यका साथ उपस्थित हुनुभएको छ। सनपा 3 दिङ्लाबाट करिब करिब 11 किलोमिटर टाढा रहेको छ। नाक्सुङ लाखबहादुर राई।
ज्योति राई। यसै गरी हामीलाई सोनपत 4 दिङ्ला बजार निवासी पेनी बान्तावा राईज्यूले पनि यो कार्यक्रम आर्थिक रूपले सहज रूपमा सुसम्पन्न होस् भन्ने उद्देश्यका साथ